देब्रे खुट्टा, दाहिने खुट्टा दुवैबाट एकैचोटि नमस्कार। नेपालको बन्द कोठाबाट यो अन्तर्राष्ट्रिय प्रसारण हो र मेरो नाम जुत्ता हो। विदेशी मुल्कका स्वदेशी मानिसले मलाई सुज पनि भन्छन्। मेरो नामको न्वारन कसले गरिदियो भनेर बुझ्न इतिहासका ठेली नै पल्टाउनु पर्ला, तर जुन मानवले मेरो आविष्कार गरिदियो उसलाई धेरै धेरै धन्यवाद। आजको 21औं शताब्दीमा बसेर म आजसम्मका मेरा अनुभवहरूको तुना फुकाल्दैछु। सबैले एकपल्ट सुनिदिनुहोला। मेरो जन्म नै मानव सुखको लागि भएको थियो, सहजताको लागि भएको थियो। जुन मानिसका पैतालाले विशाल भार उठाउन सक्ने हिम्मत राख्यो, ती पैताला कुदाउनका लागि म बने, जन्मिएँ। मलाई जन्माउने मानिसको सुरुवाती सोच के थियो, कत्रो थियो म जान्दिनँ, तर मैले भूगोल घुमेँ, ब्रह्माण्ड घुमेँ। जहाँ जहाँ मानिसका कौतूहल आँखाहरू दौडिए, म पनि तिनीहरूसँगै दौडिएँ। म तिनीहरूसँग दौडिँदा आफू च्यात्तिएँ, कठोरताको चरम स्पर्श गरेँ, पीडाको ज्वालामा स्खलित भएँ, तर ती कौतूहल आँखाको भोक मेटाएरै छोडेँ। सायद मेरो सहयोगको मूल्याङ्कन इतिहासले गर्यो या गरेन म जान्दिनँ, तर मैले सङ्घर्षका गीत गाउँदै सपनाको सङ्गीत बुनिरहेका हरेक मानिसका सफलताका एल्बमहरू देखेँ, भित्रभित्रै रमाएँ, आफ्ना हरेक दुःखहरू भुलेँ। ती एल्बममा म नसमेटिए पनि उनीहरूको आनन्दतामा आफ्नो सहयोगको एक सानो अंश भेट्टाएँ र चुपचाप स्वान्त सुखाए महसुस गरेँ। मानिसहरू भन्छन् म यो देशको नागरिक हुँ, मसँग नेपाली नागरिकता छ। खल्तीमा त्यही नागरिकता बोकेर डुलिरहने मान्छेसँग पनि म सँगै डुलेको छु। जसरी सुगन्ध हावासँग डुल्छ, मस्तिष्क कल्पनासँग डुल्छ र मन प्रेमसँग डुल्छ। म आज भावनामा चुर्लुम्म डुबेर बोल्दैछु। मेरो यथार्थ मैले भनिराख्नु नै पर्दैन। म जुत्ता हुँ। सामान्य रूपमा सोच्ने हो भने केही समयको लागि म मानिसको सहयात्री हुँ, त्यसपछि म च्यात्तिनेछु र म कहीँ कतै कन्टेनरमा फालिनेछु। तर भावनाको इजलासमा बहस चलाउने हो भने मेरो सहयोगको मूल्याङ्कन सायद कसैले गर्न सक्दैन। मैले मेची महाकाली घुमेको छु, उत्तर दक्षिण घुमेको छु। कहिलेकाहीँ लाग्छ मानिसले आफ्नो लागि भनेर बनाएका आधा गीत मेरो लागि बनेका छन्, मेरो देनको सौन्दर्यताको लागि बनेका छन्। उकाली ओह्राली गर्दै, डाँडापाखा भन्ज्याङ तर्दै, गाउँ गाउँ बाट उठ, बस्ती बस्ती बाट उठ जस्ता थुप्रै गीत मेरो सौन्दर्यताको लागि बनेका छन्। मानिसका थुप्रै व्यवहारिक चालचलनले पनि मलाई निराश बनाएको छ। मानिसले दिनभरि मलाई आफूसँगै कुदाउँछन्। जब साँझ पर्छ घर फर्किन्छन्, मलाई दैलो बाहिर फुकालेर आफू एक्लै भित्र छिर्छन्। महँगा कार्पेट अनि सुकिला भुइँको मैले आजसम्म स्पर्श गर्न पाएको छैन। मसँगै मन्दिर जाने मानिसले पनि मलाई बाहिर फुकालेर आफू एक्लै भित्र छिर्छन्। जब कर्म एकसाथ गर्न सकिन्छ भने धर्म एकसाथ गर्न किन सकिँदैन? उनीहरूको यस्तै व्यवहारले गर्दा मलाई आफू अछुत हुँ कि जस्तो लाग्छ। समयसँगै मैले थुप्रै सामाजिक तथा राजनीतिक परिवर्तन पनि देखेको छु। परिवर्तनकारी सोच राख्दै जङ्गलबाट सुरु गरेको क्रान्तिकारी युद्धको विजय अनुहारसँगै म सदनसम्म पनि छिरेको छु। तर जङ्गलबाट सदनसम्मको यात्रामा मैले थुप्रै परिवर्तन देखेँ। कच्ची बाटोबाट डगमगाउँदै सुरु गरेको यात्रा वन जङ्गल, खोला, पुल, पिच सडक, ठुला ठुला भवन हुँदै क्रान्तिकारी विजयी खुसी मनाइयो, जुलुस मनाइयो। त्यसपछि म फालिएँ, मेरो अवमूल्यन भयो, नयाँ जुत्ता किनिएँ, म पुरानो भएँ रे, मक्किएँ रे, थोत्रिएँ रे। गजब लाग्छ। मानिसले क्षणभरमै आफू अनुकूल सिद्धान्त बनाइदिन्छ, विचार बनाइदिन्छ र त्यसलाई आँखा चिम्लेर प्रयोग गरिदिन्छ। आजको पुस्तामा प्रविधिको पहुँच छ तर ज्ञानको कमी छ। पुराना पुस्तामा प्रविधिको कमी थियो तर ज्ञानको पहुँच थियो। पुराना पुस्ताले जति मलाई माया गरेर लगाउँथे, जति मेरो जतन गर्थे, आजको पुस्ताले त्यसको एक अंश पनि गर्दैन। आजकलको पुस्ताले मेरो सौन्दर्यता बनावटमा खोज्छ, दिगोपनामा खोज्दैन। मानिसहरू मेरो व्यापार गर्न महँगो सिसाको र्याक किन्छन्, त्यही सिसाको र्याकमा चारैतिर बत्ती बालेर मलाई सजाउँछन्, तर किताबलाई फुटपाथमा राखेर बेच्छन्। जब मेरो कर्मथलो नै माटो हो भने मलाई किन कृत्रिम सजावट गरिन्छ? किताबसँग म क्षमा प्रार्थी छु। म मान्छेको व्यावसायिक सञ्जालको जालोमा फसेको छु। अन्त्यमा मेरो प्रयोग गर्ने सबै सर्वसाधारणलाई धन्यवाद। म सदा सदा तपाईँको सम्पर्कमा हुनेछु, संसर्गमा हुनेछु। कतै लामो बाटो जानु छ भने, पार्टी समारोह सम्मेलनमा जानु छ भने मलाई याद गर्नुहोला। म तपाईँकै जुत्ता।